भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन भिजिट भिसा। सभामुख महोदय, समयको लागि धन्यवाद। आज मैले स्वर्गीय सुवास नेम्वाङलाई सम्झेँ। उहाँले हामीलाई संसदीय व्यवस्था सम्बन्धी बारेमा हामीलाई जानकारी दिँदाखेरि, यो संसदीय व्यवस्थाको बारेमा कसरी जाने के गर्ने भनेर जानकारी दिँदाखेरि उहाँले भन्नुभएको थियो कि सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन भिजिट भिसा।